मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आयामी बैंक खातामा जम्मा भएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख गरिएको छ। लामिछाने पक्षका वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउने बदनियतपूर्ण भएको बताएका छन्। अदालतमा बुधबार सरकारी वकिलको तर्फबाट बहस सकिएकोमा आजदेखि जाहेरवालाको बहस सुरु हुन लागेको जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारदेखि सरकारी वकिलको थुनछेक बहस सुरु भएको थियो। सरकारी वकिलका तर्फबाट सहन्यायाधिवक्ता सुजाता पौडेल, शान्तिदेवी शर्मा, विपिन राज तिवारी र कमला काफ्लेले बहस गरेका छन्। यस्तै।